सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, आज हामीले जीवनशैलीसँग सम्बन्धित एउटा विशेष खबर तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। यी 12 किसिमका मानिसहरू जो कहिल्यै धनी बन्न सक्दैनन्, कस्ता खालका मानिसहरू धनी बन्न सक्दैनन् भन्ने विषयमा आज हामीले चर्चा गर्दैछौँ। धनी बन्ने रहर सबै मानिसको हुन्छ, तर अक्सर मान्छेले गरिबीमै आफ्नो जीवन व्यतीत गर्छ। मानिस गरिब हुनुका विभिन्न कारणहरू हुन्छन् र कमजोरीहरू पनि। आज हामी त्यही कारण र कमजोरीहरू उल्लेख गर्न गइरहेका छौँ। यस्ता मानिसहरू जसले जीवनमा कहिल्यै धन कमाउन सक्दैनन्। 1. सपना देख्ने क्षमता नभएका व्यक्ति। सपना देख्ने क्षमता नभएका व्यक्तिहरू कहिल्यै पनि धनी बन्न सक्दैनन्, किनभने उनीहरूसँग जीवनको कुनै लक्ष्य नै हुँदैन। उद्देश्य नभएका मानिसहरूको जीवनसँग के लेन देन, यसकारण यिनीहरू विषयमै रुमलिन्छन् र समय त्यसरी नै बिताउँछन्। 2. समयको महत्त्व नबुझ्ने मानिस। समयको महत्त्व नबुझ्ने र साँगुरो सोच भएका मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। आजको युगमा जो मानिस समयको गतिमा दौडन सक्छ उसले मात्रै सफलता हासिल गर्न सक्छ भन्ने भनाइ पनि छ। 3. कमाई अनुसार बचत नगर्ने मानिस। कमाई अनुसार बचत नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैन। धनी हुनका लागि निश्चय पनि बचत गर्नुपर्छ। यदि तपाईँ जतिसुकै कमाउनुहोस्, बचत गर्नुहुन्न भने तपाईँ कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। 4. समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिस। समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिसहरू पनि धनी बन्न सक्दैनन्। त्यसैले मानिसमा केही गर्छु भन्ने इच्छा शक्ति हुन अत्यन्त जरुरी छ। 5. सङ्कीर्ण सोच भएका मानिसहरू। सङ्कीर्ण र सोचाइ बोकेर हिँड्ने व्यक्तिहरू कहिल्यै धनी बन्न सक्दैनन्। साँगुरो सोचाइ बोकेर मै खाउँ मै लाउँ भन्ने सोच्ने व्यक्ति अगाडि बढ्ने मानिसहरू कहिल्यै हुन सक्दैनन् भनिएको छ। 6. भाग्यमा विश्वास गर्ने मानिस। भाग्यमा विश्वास गरेर भगवान भरोसा गर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। यस्ता मानिसहरू दिन प्रतिदिन कमजोर बन्दै जान्छन्। 7. ऋण लिने र अस्वस्थ व्यक्ति। ऋण लिने मान्छे र अस्वस्थ व्यक्ति पनि कहिल्यै धनी बन्न सक्दैनन्। यिनीहरूले जीवनभर दुःख कष्ट गर्दै आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छन्। 8. मनोबल कमजोर भएका व्यक्तिहरू। आफ्नो मनोबललाई कमजोर पार्ने मानिसहरू पनि गरिबीमै जीवन बिताउँछन्। 9. अरूलाई अपमान गर्ने व्यक्ति। अरूलाई अपमान गर्ने व्यक्तिहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्, किनकि धनी बन्न, सम्मान पाउन अरूलाई पनि सम्मान गर्न जान्नुपर्छ। 10. स्त्रीलाई अपमान गर्ने मानिस। स्त्री अर्थात् नारीहरू शक्ति हुन्, लक्ष्मीको रूप हुन्। त्यसैले स्त्री अर्थात् नारीलाई सम्मान नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैन भनिएको छ। नारीलाई गलत दृष्टिले हेर्नेहरूमाथि पनि लक्ष्मीको नजर पर्दैन भन्ने भनाइरहेको छ। 11. लगनशील भएर काम नगर्ने मानिस। जीवन सधैँ सङ्घर्षशील छ। जसले मेहनत र सङ्घर्ष गर्छ उसले मात्र सफलता हात पार्न सक्छ। त्यसैले अल्छी मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। 12. कुलतमा फँसेका व्यक्ति। कुलतमा फँसेका व्यक्तिहरूले पनि जीवनमा धन हात पार्न सक्दैनन्। यिनीहरू कहिल्यै धनको सदुपयोग गर्न जान्दैनन्। जतिसुकै कमाउने मानिस किन नहोस्, यदि ऊ कुलतमा फँसेको छ भने कहिल्यै धनी बन्न सक्दैन। माथि उल्लेखित बानीहरू सुधार गर्दै जानुभयो भने तपाईलाई धनी बन्न कसैले रोक्न र छेक्न सक्दैन। यही विषयमा भगवान गौतम बुद्धले पनि संसारमा दुःख छ, दुःखका कारणहरू छन् र दुःख हटाउन सकिन्छ भनेर आफ्नो भनाइ राख्नु भएको छ। त्यसैमा रमाउन जान्ने मान्छेले मात्रै जीवनभर सुख प्राप्त गर्न सक्छ भन्ने भनाइरहेको छ। हामीले आज यो खबर जीवनशैलीसँग सम्बन्धित तपाईहरुलाई प्रस्तुत गर्यौं। हाम्रा खबरहरू कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। धन्यवाद, नमस्कार।